ल मकै बारी हेर्नुहोस् यहाँ आज हामी यो कान्ला चाहिँ परदेखि खनेर लिएर हामीले चाहिँ यहाँ ल्याइसकेको छौँ। टक्क दाउन चाहिँ फेर्नुपर्छ कि भइहाल्छ। टिपिरहेको छ मिलाएर।
लाउनु ए दुई डुखे आइसक्यो।
यो चाहिँ लाम्चे भन्दो रहेछ आलु हेर्नुहोस्।
ल ल पुऱ्याइराख्नु ल जानु।
के 2 दिन भयो आज हामीले खनेको चाहिँ।
पकाउनु त दाउहरू पकाएको थिएँ।
हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ भिडियोको साथमा होइन फेरि आइसकेका छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ होइन। अहिले म चाहिँ बिहानै उठेर ए मेरो चाहिँ यस्तोले छोडेन कहिले पनि साथी, यो चाहिँ ग्यास्ट्रिकको औषधि, ग्यास्ट्रिक चिया।
तरतर के गर्नु
शर्मिला राई चाहिँ यहाँ तातो पानी लिँदैछ।
हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्कार।
अनि अब हामी चाहिँ फेरि काममा पस्नको लागि एकदम रेडी गर्दैछौँ। हामी चाहिँ बिहान नास्ताहरू लिँदैनौँ भनौँ न होइन, पानी लिने अनि चिया सिया लिने अनि पस्छौँ। अनि एकैचोटि भरे खाना पकाएर खान्छौँ 9 बजी 10 बजीतिर। हामी फेरि त्यही हो, आज पनि हामी आलु खन्नै पस्दैछौँ बारीतिर। आज पनि एकदमै मौसम राम्रो भइरहेछ, घाम लागिरहेछ मजाले। यस्तो छ है दिन, पूर्वबाट पुरै घाम निस्किरहेछ। अनि आज चाहिँ मैले घरभित्रै ब्लग स्टार्ट गर्दैछु, यहाँ चिया खाँदै नै। अलिक फुर्सद पनि छैन कि, हतार हतार छ। असारको दिन माना खाएर मुडी उब्जाउने दिन भन्छ। त्यही हो साथीहरू, हामीलाई हेरेर रमाइलो गर्नु होला है त। ल आउला महिने, म तल सुँगुर झारेर लाउनु पर्छ।
हस् कुखुराहरू छोडेर मात्र आउँछु।
ल सुँगुर कुकुर छोडेर आऊ न। र साथीहरू अब चाहिँ मेलोतिर लाग्दैछौँ हामी। बुढाबुढी यहाँ शर्मिला चाहिँ अब कुखुराहरू चारो सारो दिएर अब चाहिँ म चाहिँ सुँगुर चारो दिनुपर्ने छ मजाले। सुँगुर पनि पालेको छौँ हामीले चाहिँ टन्नै होइन। ल हेर्नुहोस् है, आजको मौसम पनि एकदमै राम्रो छ। राति चाहिँ यसरी पानी परेको थियो, अहिले चाहिँ पुरै घाम लागिरहेछ। गाउँघरमा आलु दनादन खन्दैछ सबैजनाले। अब हाम्रो आलु चाहिँ धरानतिर आउँदैछ है साथी हो, किनेर खानु होला त्यता। हाम्रो यो चाहिँ के अरे टेम्के गाउँपालिका पाङखाङको एकदमै अर्ग्यानिक माटोमा उत्पादन भएको आलु धरान बजारमा हाम्रो चाहिँ के अरे दिनेश राईले केही दिन पछाडि झार्दैछ। हिजो अस्ति एक लोट पुऱ्यायो होला, अब फेरि झार्दैछ।
ल यता चाहिँ अनिल राईले चारो लगाउनु हुँदैछ, सुँगुर चारो होइन। यता चाहिँ किन चारो त्यति मजाले खाँदै छैन, तातो छ।
तातो छ,
यो चाहिँ माउ मेरो बिहाउनु लागेको छ है साथीहरू। यता भुमटुमको पाठा छ, यता दुईटा छ राक्षसहरू, उता पनि छ। यो चाहिँ बिहाउनु बिहाउनु आँटेको छ साथीहरू।
त हक्ने गरेको बेसार के हुँदैछ?
यता सबै कुठो पोखिएछ, पोखरा गर्नु पऱ्यो के चारो सारी राख्नुहुने? अनिल राई चाहिँ चारो सारी राख्नु हुँदैछ यता साथीहरू।
बोट पनि पाकेको
ए बोटुकोसँगै लाउनु भएको? ल यता मेलो जानुलाई डोकहरू निकालिराख्नु छ।
बोटलाई भएर
यता माछा दह पनि छन्।
ल हेर्नुस् है, मेरो माछा पोखरीमा पानी हालेको एक महिना भयो, यो चाहिँ भरेको छैन। पल्लोमा चाहिँ माछा भरिसकेको छ। माछा पनि हालेको छु मैले चाहिँ यहाँ। असल माछा गाउँको एकदमै अर्ग्यानिक माछा है। यो ढुङ्गामा परेको लेउ खाएर हुर्कन्छ यहाँको माछा चाहिँ। कुनै हामीले खानेकुराहरू दिँदैन। खोलामा जसरी हुर्कन्छ त्यसरी नै मैले चाहिँ यो धौमा चाहिँ के अरे हुर्काउँदैछु। ल मकैबारी हेर्नुहोस् यहाँ आज हामी यो काल्ला चाहिँ परदेखि खनेर लिएर हामीले चाहिँ यहाँ ल्याइसकेका छौँ। यहाँ आज सकेर फेरि तल्लो काल्ला दुई काल्ला मात्रै छ मेरो चाहिँ मकैबारी। खेती म चाहिँ धेरै गर्दिनँ होइन। यो चाहिँ झार अब काटेर टक्क सुँगुरलाई होइन बुढी
उसिनेर यही चारो दिन्छौँ है साथीहरू।
सुँगुरलाई चाहिँ यही झार हो, काटेर टक्क बाउन चाहिँ पेल्नुपर्छ कि भइहाल्छ। टिपी काट्छ मिलाएर यस्तो मसिनो मकै त निकाल्नु है, काम छैन
भाँची त जान्छ के?
काम छैन। सबै गर्दैछ त्यता त एन्टी पर्छ होला। भोक चढेको होला राति त खाएर सुत्छ कि मजाले। बिहान त आउँदैछ झन् मजाले सुत्नु पर्ने।
आलु हेर्नुहोस् साथीहरू, लाम्चे आलु यो चाहिँ हल्का हल्का फलेकै छ भनौँ न यतिको।
साथीहरू लाम्चे आलु पनि दुई डुखे आइसक्यो।
यो चाहिँ लाम्चे भन्दो रहेछ आलु, हेर्नुस् है। यो चाहिँ लामो लामो हुन्छ। हिजो खनेको चाहिँ डल्ले, त्यो ठुल्ठुलो डल्ले हो। यो चाहिँ खासै ठुल्ठुलो हुँदैन।
तलमै एकैचोटि पुऱ्याइराख्नु, तलमै होलाइदिइराख्नु।
तलमै
ल ल पुऱ्याइराख्नु ल, जानु। जमरा पनि लिएर आउनु। ल यहाँ चाहिँ अनिल राईले आलु लगेर जानुहुँदैछ अनि यति नै पुऱ्याइराख्नु भएको नि। हाम्रो चाहिँ जमरा खाने बेला भयो अनि ल्याउनु जानुभएको। म चाहिँ खन्दै गर्छु अब साथीहरू।
ल हामीले चाहिँ खनेर सकेका छौँ, त्यहीँ छोडिराख। अब हाम्रो तल्लो कल्लो बाँकी छ, हामी तल्लो कल्लो खन्छौँ दिउँसो चाहिँ। जाउँ न है, निस्कौँ, भोक पनि लाग्यो, फलफुलहरू खानुपर्छ आज त। हजुर ए ल सक्छ होला, त्यसको भोटि त मैले लाँदैछु त। बेर्ने खुस्किन्छ र उस्किँदैन ल बेर्ने त।
भनाइ हो नि साथीहरू, भन्नु त पऱ्यो।
झक पनि पल्लो छेउमा राखिराख न,
लाउनु
बिस्तारो राख्नुपर्छ त आलु त।
राख्नुपर्छ। ए सँगै भइहाल्छ।
ल आलु हेर्नुहोस् है, हामी चाहिँ टन्नै खनिसक्यो, 2 दिन भयो आज हामीले खनेको चाहिँ। फिजाउन अलिक उठ्यो हुन्छ ल, मास्तिर फिजाइदेऊ त। आलु है, ल हेर्नुहोस् है आलु, यो चाहिँ डल्लो खालको आलु, यो चाहिँ एकदमै तरकारी खानु पनि मिठो हुन्छ। लगभग यो चाहिँ ठुलो आलु, झन्डै आधी केजी छ होला। यो चाहिँ लाम्चो खालको भन्छ, यो चाहिँ अलिक मसिनो हुन्छ। खन्दाखेरि टिम चाहिँ लास्टै ज्याउ हुन्छ कि, यो चाहिँ ढाड दुख्छ पुरै। यस्तो छ
ल ल फलफुल धुनु बाबा।
फलफुल धुनु। ल है साथीहरू, हाम्रो चाहिँ यहाँ अब सब्जी रेडी हुँदैछ, खानासाना पाकिसकेको छ। आज चाहिँ इस्कुसको मुन्टा र आलु, गाउँघरमा जस तरकारीको दुःख छैन अहिले, प्रशस्त मात्रामा पुदिनाको मुन्टा, फर्सीको मुन्टा, इस्कुसको मुन्टाहरू भएको छ खाने बेला होइन।
गर्मीमा त आगोमा बस्नु पनि के। आज किन यो दाउरा पड्किँदैछ?
है
अघि पनि छिटेर।
चाहिँ काटिदिएको छोरोके चम्चीले खाउँ भनेको त हातले खानु खोज्दो रहेछ कस्तो। ल खाना खानु लाग्यो साथीहरू। यहाँ चाहिँ अन्डा पनि छ है, बल काम गर्दा चाहिँ अन्डा पनि खान्छौँ हामी कहिलेकाहीँ। अनि अब खाना खानु सुरु गरी है त साथीहरू। इस्कुसको मुन्टा र आलुको चाना छ। हातले खाने बानी त कस्तो चम्चीले त अप्ठ्यारो, हातले खाने बानी त अप्ठ्यारो हुँदो रहेछ। आलु खानु मन लाग्यो तताएको, धेरै तातो
ल है खाना साथी, धेर छैन, एक थाल मात्रै हो।
तातो भयो।
तातो हुँदो रहेछ।
पकाउनु त दाउरामा पकाएको थिएँ।
दाउरा पनि भात त
हो खेत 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 जा
पाक्दो रहेछ होइन,
खेत बिरालो खेत। भाँडामा पकाएको कस्तो दाउरामा चाहिँ पकाएको
आगोमा पो पकायो होला त, दाउरामा पकाएको चाहिँ कसरी पाक्छ त।
खेतै आउँथ्यो आयो भने
भात पहिला खाऊ, अहिले एकछिनमा खाँदा हुन्छ आलु।
खाने।
ल दर्शक साथीहरू, हामीले चाहिँ अब खानासाना पनि खाइसकेका छौँ होइन। अनि त शर्मिला राईले चाहिँ जुठो भाँडा सुठो भाँडा गरेर रेडी गरिसकेको छ। अब भने चाहिँ हामी आलु खन्न पस्छौँ फेरि कन्टिन्यू होइन। अब आज भोलि चाहिँ सक्छौँ होला हामीले आलु खनेर मजाले। भन्दै आजको भिडियो चाहिँ अब यही सक्नु पर्ला होइन। अनि तपाईँहरूले हामीलाई अहिलेसम्म हेरेर एकदमै मिठो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै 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 धन्यवाद। यसरी नै हाम्रो भिडियो सधैँ स्किप नगरेर हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म है। अनि हाम्रो भिडियोलाई हेरेर एकदमै रमाइलो गर्नुहोला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म मिस शर्मिला राई खोइ त बाई बाई भन्दैन त।
बाई बाई साथीहरू।
मेरो पनि बाई बाई। हेर्दै गर्नु होला शर्मिला ब्लग र नेपाल क्वेस्ट, अनि हेरेर एकदमै रमाइलो गर्नु होला है त। ओके।